कुशबाडिया जाति भनेको कस्तो जाति हो, के गर्थ्यो खास यो जातिले?
अब पहिला त आजा पुर्खाहरू पहिल्यैबाट शिकार खेल्ने, कुकुर पाल्ने, अनि सिलौटा, यही सिलौटा झाँतो बनाउने, काटेर खोलाबाट लगेर बनाउने, बेच्ने, खाने। घर सर कहिलेकाहीँ यही बनाउँथिएनन्, कहिलेकाहीँ घर भयो त भयो, नभए त रुखकै मुनि दिन कटाउँथिएन। एक दुई महिना त घर भयो, यही बर्खामा जान्थेन, जान्थेन। त्यस्तो थियो।
शिकार के को खेल्ने त? शिकार त फेरि
शिकार खेल्थे यही नेउरी मुसा बनबिरारोहरू, यही सब अगलम बगलम मारेर, मतलब स्याल बनबिरारो नेउरी मुसा बार्से बहुत उसे जानवर त छन्, ओरा गोरा सबै मारेर खान्थेन।
स्याल पनि मार्ने।
आजकल त अब धेरै जस्तो छोडिसकेछन्।
अहिले त कुशबाडिया जातिलाई पत्थरकट्टा भन्न थालेको हो।
पत्थरकट्टा त पहिल्यैबाट भन्थेन भन्न त। अब यो सिलौटा काट्थ्यौँ नि बाबुबाजे जहाँ पनि, त जाति त कुशबाडियै हो, तर पत्थरकट्टा पत्थरकट्टा भनेर सब मतलब गाउँको मान्छे बोलाउँथिएन। अब उस्तै कुशबाडिया त चिनेनन्। अब ढुङ्गा काट्दाखेरि सिलौटा बाट्दाखेरि ए पत्थरकट्टा, ए पत्थरकट्टाको काम सिलौटा खोप्दे भन्ने, सिलौटा छिन्दे भन्ने, हाम्रो देशीमा छिन्दे, झाँतो छिन्दे, सिलौटा बेच्न आ भन्थेन, यस्तै भन्छ आफ्नो देशी भाषामा।
मैले त्यही ओखली बनाउँछु, त्यो खाल्टोवाला सिलौटा र लोहोरो।
ए सिलौटा लोहोरो ओखली झाँतो बनाउनु जान्नु भएन?
नै, छातो अहिले बिर्सेँ, पहिला बनाउँथेँ। साथ दिन पर्छ दुःख सुखमा, त्यसलाई बुढा भन्छन्। अब बुढीले पनि साथ दिन पर्यो। आज मेरो दुःखमा साथ दिन्न भने भोलि तिमीलाई पर्दा कसले हेर्छ?
पर्यो।
म पनि त हेर्दैन। म पहलवान छु, वीर छु, केही हुन्न भन्छन्। त्यही मान्छेलाई एक दिन यस्तो हुन्छ कि कोही पानी दिनेवाला हुन्नन्।
पेसा त कुनै नराम्रो होइन, राम्रै हो, काम पनि गरेकै छौँ, जीवन निर्वाह पनि भइरहेको छ होइन। पहिला परम्परागत तरिकाले हामीले गर्थ्यौँ भने अहिले अलिकति डिफ्रेन्ट भएकै छ। पहिला छेनो हथौडीले बनाउँथ्यो बुवाहरूले, अहिले क्यालेन्डरहरू आयो होइन। अनि त्यही ढुङ्गालाई अहिले अझै साफ तरिकाले, अझै साइज तरिकाले होइन, पर्फेक्ट तरिकाले बनिरहेको छ। अलिकति त मतलब आधुनिकरण त भएकै हो। तपाईँको ठुलो मेसिन पनि राखेको छौँ हामीले अहिले कटिङ गर्नको लागि। बिजनेसलाई बढाउन चाहे त यसलाई बढ्छ, नबढ्ने होइन। बाँकी अहिले अलि त्यो आफ्नो बिजनेस, सिधै बिजनेसलाई चाहिँ अब अगाडि बढाउन अलि नसकेको हो कि।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 को अर्घाछाप गाउँमा the real स्टोरीको छायाङ्कन गर्ने क्रममा आइपुगेका छौँ। राजेन्द्रप्रसाद कुशवाडियाको जीवन कथालाई हामीले प्रस्तुत गर्नका निम्ति हामी यहाँ आइपुगेका हौँ। राजेन्द्रप्रसाद कुशवाडिया रूपन्देही जिल्लामा जन्मेर हुर्केका एकजना होनहार व्यक्ति हुन्, तर उनी बसाइ सरेर पाल्पा जिल्लाको यो तिनाउ गाउँपालिकामा आइपुगेका हुन्। करिब करिब 35 वर्षदेखि यिनी यहीँ स्थायी बासिन्दाको रूपमा रहँदै आएका पनि छन्। कुशबाडिया जातिको खास पेसा शिकार गर्ने सिकारी पेसा नै हो। विभिन्न किसिमका वस्तुहरूको, जीवजनावरहरूको शिकार गरेर जीवन निर्वाह गर्ने कुशबाडिया जाति अहिले पनि नेपालको केही सीमित जिल्लाहरूमा बसोबास गर्दै आइरहेका छन्। कुशबाडिया जाति रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ र बाँके जिल्लामा स्थायी रूपमा बसोबास गर्दै आए पनि केही मानिसहरू पहाडी जिल्लाहरूमा पनि बसाइ सर्दै आइरहेका छन्। पछिल्लो समय कुशबाडिया जातिले शिकार खेल्नुको अलावा यिनीहरूले ढुङ्गा खोप्ने, ढुङ्गाबाट विभिन्न किसिमका सामग्रीहरू बनाउने, सिलौटा, लोहोरा, त्यसै गरी झाँतो, ओखलहरू बनाउँदै आफ्नो जीवन निर्वाह गर्दै आइरहेका छन्। कुशबाडिया जाति नेपालको अत्यन्तै लोपोन्मुख जातिभित्र पर्छ र यिनै जातिको अवस्था राजेन्द्रप्रसाद कुशवाडियाले जीवनमा गरेका सङ्घर्ष, सङ्घर्षबाट प्राप्त हुँदै आएको सफलतालाई तपाईँहरूको माझमा हामीले रियल स्टोरी मार्फत प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? कृपया हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। यो झुम्सा खोलाको किनारमा बसेर राजेन्द्रप्रसाद कुशवाडियासँग छलफल गर्न आइरहेका छौँ। राजेन्द्र प्रसादजी नमस्कार, सन्चै छ?
नमस्कार बाबु, सन्चै छ।
अब एकछिन हामी छलफल गरौँ, हुन्छ?
भन्नु।
अनि कति वर्ष पुग्नुभयो?
म पुगेको 53 वर्ष।
53 वर्ष। तपाईँ जन्मेको ठाउँ कहाँ हो त?
जन्मेको ठाउँ यता भैरुवाभन्दा पूर्व रूपन्देही जिल्ला पर्यो। भैरुवाभन्दा पूर्व हो, गाउँ पर्यो पटखौली।
पथखौली। अहिले कुन पालिका पर्छ?
अब पालिका त ओम सतिया कि के भन्छन्, म त थुप्रै भएका छैन, यतै यतै बसेको छु।
ए
अब तीन भाइ छ, माइलो चाहिँ त्यहाँ छ, अब जेठो चाहिँ त सेमरा बस्छ, अब म यहाँ आएर बसेको छु।
तपाईँ कान्छा हो?
म कान्छा।
अनि दिदी बहिनी तपाईँको हुनुहुन्थ्यो कि नै?
थिएन दिदी पनि तिन चारजना थिएन, सब मरी।
ए
दिदी त मरे, बहिनी मात्रै छ एउटा।
यहाँ आएको कति वर्ष भयो त?
आउने जाने गरेको त लगभग 40-45 वर्ष भयो। थाहै यहाँ बसेको त 35 वर्ष नाग्यो घरै बनाएर।
40-45 वर्ष। यहीँ घर बनाएको?
हजुर, यहीँ घर बनाएर।
बिहा पनि यतैको मान्छेसँग हो कि उतैबाट गरेर आएको?
उतैबाट हो बिहा त, आफ्नै बिरादर हो, आफ्नै जातको भयो।
यतै गरेर आएको। ए, अनि कति छोराछोरी भयो त?
एउटा छोरी हो, सबभन्दा ठुलो छोरी हो, त्यसपछि छोरा, तीन भाइ।
तीन भाइ। अनि तिनै भाइ यहीँ छन्?
तिनै यहीँ थिए। अस्ति भर्खरै एक महिना भयो, माइलो चाहिँ विदेश गयो। जेठो पनि यहीँ छ, अहिले जानेवाला छ, त्यो पनि पासपोर्ट टुसपोर्ट लगाइसकेछ, जानेवाला छ।
यो कुशवाडिया जाति भनेको कस्तो जाति हो? के गर्थ्यो खास यो जातिले?
अब पहिला त आजा पुर्खाहरू पहिल्यैबाट सिकार खेल्ने, कुकुर पाल्ने, अनि सिलौटा, यही सिलौटा झाँतो बनाउने, काटेर खोलाबाट लगेर बनाउने, बेच्ने, खाने। घर सर कहिलेकाहीँ यही बनाउँथिएनन्, कहिलेकाहीँ घर भयो त भयो, नभए त रुखकै मुनि दिन कटाउँथिएन। एक दुई महिना त घर भयो, यही बर्खामा जान्थेन, जान्थेन, त्यस्तो थियो।
सिकार के को खेल्ने त? सिकार त फेरि
सिकार खेल्थे यही नेउरी मुसा बनबिरारोहरू, यही सब अगडम बगडम मारेर, मतलब स्याल बनबिरारो नेउरी मुसा बार्से बहुत उसे जानवर त छन्, ओरा गोरा सबै मारेर खान्थेन।
स्याल पनि मार्ने?
आजकल त अब धेरै जस्तो छोडिसकेछन्।
अहिले त कुशवाडिया जातिलाई पत्थरकट्टा भन्न थालेको हो।
पत्थरकट्टा त पहिल्यैबाट भन्थेन भन्न त। अब यो सिलौटा काट्थ्यौँ नि बाबुबाजे जहाँ पनि, त जाति त कुशवाडियै हो, तर पत्थरकट्टा पत्थरकट्टा भनेर सब मतलब गाउँको मान्छे बोलाउँथिएन। अब उसले कुशवाडिया त चिनेनन्। अब ढुङ्गा काट्दाखेरि सिलौटा बाँच्दाखेरि ए पत्थरकट्टा, ए पत्थरकट्टाको काम सिलौटा खोप्दे भन्ने, सिलौटा छिन्दे भन्ने, हाम्रो देशीमा छिन्दे, झाँतो छिन्दे, सिलौटा बेच्न आ भन्थेन, यस्तै आफ्नो देशी भाषामा।
अनि तपाईँले कतिसम्म पढ्नु भएको छ त? पढाइ लेखाइ कस्तो छ?
अब पहिला थिएन, बाबुबाजेको पालामा केही थिएन, पढाएनन्, पढेनौँ हामीहरू, अङ्गुठा छाप।
औँठा छाप। श्रीमती पनि औँठा छापै हो?
अङ्गुठा छाप। श्रीमती पनि औँठै छाप हो।
अनि छोराछोरीलाई पढाइयो कि नै त आफूले?
यही काम गरी गरी त छोराहरूलाई काखामा नानी, टाउकोमा सिलौटा, डुली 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 त हुर्काए पढाए यही काम गरेर।
कति कति पढाउनु भयो त?
अब जेठा चाहिँ त पढे 12, कान्छो 8मा 3 फेर नाम लेखाउन गए, त्यो पढ्नै गएन, टिप्परमा हिँडेको हिँडै गर्ने, किताब झोला राखेर।
अनि माइलाले?
माइला 10 पास भएछ,
ए, कहाँ गयो त माइला अहिले?
माइला बाहिर छ।
अनि तिनै भाइले बिहा गरिसके?
तिनै भाइ बिहा गरिसके,
गजब रहेछ।
तिनटै बिहा गरिसके, ल्याए आफै।
अनि नाति नातिना कति छन् त?
छन्, ठुलोको दुईटा छन्, ठुलो नातिनी हो, त्योभन्दा मुन्नीको छोर नाति हो, अनि त्यो माइलो र कान्छाको छोरी छोरी छन्, चारवटा छन्, तिनटाको चारवटा छन्, चारवटा बहिनी, तिन बहिनी छोरी, एउटा नाति।
ए, चारवटा। ए, चारवटा छन्। छोरीको त बिहा भइसक्यो?
छोरीको बिहा भइसक्यो नवलपरासीमा, बरघाटभित्र,
कहाँ दिनुभयो? ए, बरघाटतिर दिनुभयो। ए, गोपीगञ्ज गाउँमा।
गोपीगञ्ज गाउँमा,
ए, अब त तपाईँलाई त सन्तानबाट सुख मिल्यो, 3 छोरा 1 छोरी, बिहा व्रतन, छोरा नाति है, नातिनी भए।
सबै भइसक्यो।
कस्तो लाग्छ त यी सन्तान हुँदाखेरि?
ठिकै लाग्छ पुरा, अब सबै सन्तान भइसके, एउटा दुईटा सबैको देखिसके, ठिकै छ अब भनौँ।
अनि तराईको ठाउँमा तपाईँ जन्मे हुर्केको ठाउँमा नबसेर यो पहाड पाल्पा जिल्लाको तिनाउ गाउँपालिकामा आएर 35 वर्षदेखि तपाईँ बसिरहनु भएको छ। नभए तपाईँको भाषा मिल्दैन, तपाईँको भेष मिल्दैन होला, खानपान मिल्दैन होला, हैन, रहन सहन मिल्दैन होला, चाडपर्व मिल्दैन होला, तर तपाईँ यो फरक जाति, फरक भाषा, फरक भूगोलमा आएर बस्दाखेरि कसरी मिल्न सकियो?
मिल्न सरिसक्यो। हामीहरू पटखौली गाउँ घर हो। बस्न त हामीहरू यही भलुवाडी र यही सेमरा।
ए, सेमरा।
भलुवाडी सेमरामा हुर्केको, मतलब म यत्रैबाट सेमरै भलुवाडी देखेको थिएँ। बस्ने कहिले भलुवाडी कहिले सेमरा, यही डेरा राख्थ्यौँ बजार बजारमा। भनेको कुरा सही हो। अहिले पो घर बनाएको छन्, तमानै थियो, ठाउँ ठाउँमा घर थियो, नभएको होइन। तर यस्तै बसेर जिन्दगी बाबुबाजे काट्थेन। अब उता पनि त छन् नि नेपाली पहाडियाहरू, उतैबाट बोली भाषा सङ्गत खाली उठ्ने बस्ने खेल्ने खाने सानैबाट हो पहाडीहरूसँग।
उता सङ्गत बोलीचाली।
अनि यता भयो, यता त बुटवल आउँदा आउँदा एक दिन आयौँ ढुङ्गा काट्न, यता त ढुङ्गा मिल्यो। सिलौटा काट्न पहिला झुम्चामा झऱ्यौँ, त्यहाँबाट काटेर एक दुई फेरा लग्यौँ। यस्तै आउँदा जाँदा अब आउँदा जाँदा चिनजान हुँदा बस्दा बस्दा यस्तै अब यहीँ मैले यहाँ घर किनेको 51 सालमा।
51 साल।
51 सालमा थाहै बसेको घरै किनेर। अनि त्यहाँबाट यतै अब।
नागरिकता बनाएको यहीँबाट हो?
नै, हाम्रो हुँ बाबा पटखौलीबाट बनाएर ल्याएछौँ नि नागरिकता त।
उहीँ बनायो।
मेरो नागरिकता त हुहीँबाट बनायौँ। अनि बुढी छोराछोरी सब परिवारको यहीँबाट हो।
ए, सबैले यहीँबाट नागरिकता
अब मेरो त हुहीँबाट ल्याउन पर्यो नि। अब बाउ हुहीँ थिएन त कहाँ यहाँ बन्छ।
पर्यो। अहिले बाबामा हुनुहुन्छ कि नै?
नाइ, बायामा दुइटै छैन। पहिले
अनि यहाँ बसिरहँदा यो काम गरिरहँदाखेरि अब सबैलाई पढाउने लेखाउने, बिरामी हुँदा उपचार गराउने, यही सबै ढुङ्गाको कामबाटै हो?
ढुङ्गैकै कामबाट हो।
के के बनाउनु भएको छ अहिले तपाईँले?
अब बनाउन के, यही झाँतो बनाउने हो, सिलौटा बनाउने हो, ओखल खाल्टोवाला सिलौटा, खाल्टोवाला त्यो डुङ्गा जस्तो सिलौटा, सानो ठुलो जस हर प्रकारको म बनाउँछु। झाँतो पनि सानो ठुलो प्रकारकै बनाउँछु, ओखल बनाउँछु, त्यही सब बनाउँछु। भगवान्को मूर्ति उर्ति त बनाउन आइएन र म बनाउँछु पनि।
कलाकार पनि हो क्या तपाईँ?
के को कलाकार हो, यही सिलौटै बनाउने बेच्ने होइन, मूर्तिकार बनाएन, बनाएन।
मूर्तिकार के? मूर्तिकार, मूर्ति बनाइएन। अनि कति पर्छ अहिले सिलौटा, एउटा पिस्ने सिलौटाको?
पर्छ सिलौटा लोहोरो हेरी हेरी पर्छ, 1000, 700, 800, 1000, 1200, 1500। राम्रो सिलौटा ढुङ्गा ठुलोको 2000, 2500 पनि पर्छ।
अनि झाँतोको?
जाँतोको 3000, 4000, 2000, 2500 यस्तै।
ओखल?
ओखल पनि त्यही हो, 1000, 1200, 800, 700।
आजभोलि मानिसहरू अलि आधुनिक हुन थाले, यो ढुङ्गामा पिसेर खान कम हुन थाल्यो, मेसिन चलाउन थाल्यो।
धेरै कम भयो, धेरै कम भइसक्यो।
तपाईँको पेसा व्यवसायमा त त्यसले समस्या बनायो होला नि त।
पहिला हाम्रो बाउ बाजे झाँतो बनाउँथे, सिलौटा बनाउँथे। त्यस यो पटुवा जस्ता देख्नुभएछ तपाईँ? देख्नु भएन। पटुवा गाउँ गाउँ खेत खेतमा छर्थेन, सनपाट भन्थेन त्यो।
सनपाट।
सनपाटको दाम्लो बनाएर हामीहरूको सब त्यसमा धेरै फाइदा हुन्थ्यो।
ए, दाम्लो बाट्ने।
दाम्लो बाट्ने हामीहरू तरिका जाने थियौँ। दाम्लो बाटेर अब यही भदौबाट साउनबाटै सुरु गर्थेन। साउन भदौ दुर्गा पूजा लाग्दा लाग्दा त्यो खत्तम। बाँडिदिन्थेन खेत खेतमा, ए गाउँ गाउँमा, गाउँ गाउँमा त्यो बाँड्ने उठाउने होइन धानमा, धानमा बाँडिदिन्थेन। त्यसपछि धान काटेर धान दाई लगाएर धान झाँटेपछि तब उठाउँथेन।
के दिन्थ्यो त?
धानमा दिन्थे।
ए, धान दिन्थ्यो।
धान दिन्थ्यो तिनीहरूले।
त्यो सनपाटलाई बाट्ने, डोरी बनाउने, दाम्लो बनाउने, अनि त्यो बापत तिनीहरूले धान दिन्थे।
लाम्लो बनाउने, धान दिन्थे।
कति दिन्थे त एउटा दाम्लोको?
पहिला सस्तो थियो, 6 कुरुवा, 7 कुरुवा, 8 कुरुवा, 9 कुरुवा, 10 कुरुवा, हेरी हेरी 1 पाथी, 2 पाथी, 3 पाथी, 4 पाथी, हेरी हेरी।
त्यो खेती त यही प्लास्टिक निस्केर त्यो खत्तम भयो।
ए, प्लास्टिकले सनपाट गयो।
प्लास्टिकले त्यो खत्तमै भयो, बिल्कुल खोजेनन् मान्छे, अब खत्तम भयो। ढुङ्गामा मतलब अलिअलि छ, अझै छ अलिअलि, कोही कोही अब धेरै जस्तो
अहिले यो खोलामा हामीले ढुङ्गा काटिरहनु भएको छ तपाईँले, कतिको सरल छ, सजिलो छ त? यहाँ सबै पाइन्छ त ढुङ्गा? सिलौटा ओखल बनाउन, झाँतो बनाउन पाइन्छ?
छ। सजिलो के को छ सर, अब सजिलो त अब त्यही ठुल्ठुलो ढुङ्गा खोज्ने, कोही वनमातिर जाने, कोही यता जाने, कोही उता जाने। ढुङ्गा त अहिले खोज्यौँ ढुङ्गै मिलेन राम्रोसँग। मतलब मिल्छ, पेट पालन भइराखेछ यता जरजोगाड गरेर।
यो समस्या भयो नि त, भने जस्तो ढुङ्गा पाइएन होइन?
समस्या त धेरै पाइएन, यस्ता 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 ढुङ्गा खोजेर।
अब यो ढुङ्गा, अब यो ढुङ्गाको यो खोज्ने, अब यसलाई बनाउँदा एउटा सिलौटा बनाउनलाई कति समय लाग्छ?
अब उस्तै परे त एउटा सिलौटा दिनै बिताइदिन्छ, दिनै पनि बिताइदिन्छ।
ए, दिनै बिताइदिन्छ।
ठुल्ठुलो सिलौटा अलि नराम्रो ढुङ्गा पऱ्यो भने, मतलब एकदम साह्रो भयो भने त दिनै बिताउँछ, बन्दैन दिनमा पनि, एक दिनमा पनि।
ए,
उस्तै दुईटा तिनवटा पनि बन्छ।
कहिले राम्रो ढुङ्गा पऱ्यो भने।
राम्रो ढुङ्गा पऱ्यो भने दुईटा तिनवटा पनि बन्छ। झाँतो पनि एउटा एक जोड दुई जोड, दुई जोड त बन्दैन, एक जोडसम्म बन्छ मतलब दिनभरिमा। ढुङ्गै मिल्दा गाह्रो भइसकेछ।
भने सिलौटा एउटा सिलौटाको
एउटा सिलौटाको 20 रुपियाँ, पहिला 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँसम्म गराछन्, अहिले 20 रुपियाँ गराछन्।
त्यो नतिरिकन अब हामीले गर्न पाइएन।
पाइएन।
सरकारको राजस्व बढाउनलाई होला नि त त्यसो गरेको।
होला, अब केही केही होला, बढाउन् गरून्। तिर लगाइदिएको कर तिर्दै तिरेर पेट पालिराखेछौँ।
भनेपछि अहिले बजारतिर कहाँ कहाँ बिक्री हुन्छ त यो सिलौटा ओखल?
लैजान्छ यही वा बुटोलसित, बुटोल कहिले काहीँ भएपछि वालिङ स्याङ्जा
आफै जाने पर्छ कि बेच्न किन्न आउँछ मान्छे?
आउँछन् कोही कोही। अब धेरै वर्ष भयो नि यहाँ बसेको, थाहा पनि पाइसकेछन्, आउँछन् किन्न पनि, किन्न पनि आउँछन्। अनि उतै लैजान्छन् बेच्न। दोकान राखेको छु नि सिलौटाको, माथि दोकान छ, सिलौटा जाँतो सब बिछाइदिएछु।
ए माथि?
त्यो बिछाएको कारण मतलब गाउँ मान्छे देखेर बिक्छ एउटा दुइटा
आउने जाने बाटोमा पर्ने मानिसहरूले होइन, यातायातको साधन आउँदा रोकेर किनेर पनि लैजान्छन्।
देख्ने, लैजान्छन्। कोही कोही बाइकमा बसमा आउँछन्, मतलब किनेर लैजान्छन् एउटा दुइटा।
तपाईँलाई के गर्यो भने सजिलो हुन्थ्यो होला, अलि धेरै ढुङ्गा पाइन्थ्यो होला, अलि राम्रो आम्दानी हुन्थ्यो होला भन्ने लाग्छ?
के गरेर भन्ने, अब सहयोग गर्ने भनौँ भने सरकारसँग पालिकालाई भन्छु त सुन्दै सुन्दै एउटा मेसिन दिएछन्, मेसिन दिएछन्, ढुङ्गा ओडाले दिएको, पालिकाले दिएन।
ए मेसिन दिएछन्? पालिकाले दिएको? ए ओडाले दिएको?
ओडाले जो दिएछ त पालिकालाई किन नाम लिने? हाम्रो ओडाले दिए एउटा मेसिन, त्यही मेसिन चलाउँदैछु अहिले हल्का फुल्का ढुङ्गा काट,
के मेसिन हो त्यो? ढुङ्गा काट्ने हो कि ग्राइन्डर हो कि?
होइन ढुङ्गै काट्ने हो, 3-4 इन्ची काट।
कति पर्दो रहेछ त्यसलाई?
त्यो त अब कति उनीहरूलाई थाहा छ कति पर्यो।
ए एउटा दियो,
एउटा दियो, उनीहरूलाई थाहा छ कति पर्यो।
त्यसले सजिलो भयो होला नि त ढुङ्गा काट्नलाई।
काट्नलाई सजिलै छ, हल्का मतलब
अनि के के हुँदो रहेछ, जस्तो यो दिनभरि ठटाउँदाखेरि अब शरीर थाक्छ होला, अनि यसको धुलो धुवाले पनि मान्छेको स्वास्थ्यमा असर गर्छ। अब मास्कहरू लगाउनुहुन्छ कि लगाउनुहुन्न? आफूलाई सुरक्षित कसरी गर्नुहुन्छ?
लगाउ। त्यही मास्कै लगाएर काट्ने हो। मास्क लगाउनेहरू धुलो त उडेकै हुन्छ, धुलो बन्द हुन्न। त्यही मेसिन काट्दाखेरि, ठुलो मेसिनमा काट्दाखेरि पानी लगाएर काट्ने हो। ग्लेन्डरमा त कहाँ पानी लाग्छ, लाग्दै लाग्दैन। ग्लेन्डरमा पानी लाग्दैन, मतलब धुलो त त्यही मास्क लगाएर गर्ने हो।
अहिले त तपाईँको यो एक किसिमको ढुङ्गाको व्यवसाय जस्तो पनि भयो।
अलिअलि भएछ व्यवसाय।
कतिजनालाई रोजगार दिनुभएको छ कि बुढाबुढी छोराछोरीले मात्रै काम गरिरहनु भएको छ?
अहिले भयो यही दुई एक महिना जति दुई तिनजना आछन् अहिले। बस चल्ती
यिनीहरूलाई के गर्ने, तलब दिनुपर्छ कि ढुङ्गा काटे अनुसार दिने हो कि पिसको?
पिसको साथ, पिसको पिस अनुसार दिने।
पिस अनुसार दिने हो। ए अनि तपाईँहरू हाम्रो यो देशको लोपोन्मुख जाति, हराउँदै गएको जातिभित्र पर्नुहुन्छ भन्ने थाहा छ?
थाहा छ।
कति नम्बरमा पर्नुहुन्छ?
यो त थाहा भएन कति नम्बरमा पर्छ, छोराहरूलाई थाहा होला। म त अब पढे लेखेको छैन त के भने त्यत्तिकै
तपाईँलाई सरकारले सहयोग गर्यो होला नि त, कति दिन्छ
गरेछ। 4000 महिना दिन्छ, महिनाको 4000।
महिनाको? कतिजनाले पाइन्छ घर?
अब पाउन त छ 11 परिवार, नाति नातिना बुढी छोरा बुहारीहरूको एउटाको मात्रै बनेछ नागरिकता, दुईटाको बने छैन। मतलब 11मा 9जना पाउँछ।
9 चौको 36,000 महिनामा पाइन्छ। ए थुप्रै पाउँदो रहेछ। के गर्नुहुन्छ नि त्यो पैसा पायो भने?
के गर्ने हो, कसैको बिहा गरियो, कसैको बिमारी भइयो, त्यो हेर्नै पर्यो। ऋण खोजेर लिएर आयो, यता गऱ्यो, बत्ता बुझ्यो, यता दियो, फेरि हात खाली जस्ताको त्यस्तै।
ए
छोराहरू छुट्टिएछन्, आफ्नो आफ्नो भत्ता बुझ्ने आफै खाने, म त मेरो मात्रै पाउने हो खाने, अलिअलि
तपाईँलाई थाहा छ तपाईँहरूको जस्तो जाति हाम्रो नेपालमा कति सङ्ख्यामा छ भन्ने थाहा छ?
थाहा छैन।
3343 जना छन् हाम्रो नेपालमा।
हाम्रो नेपालमा 3343।
कुशवाडिया जाति 3343 जना छन्।
ए त्यो सब जब पढे लेखेको छैन, मोबाइल खेलाउँदैनन्, पत्रिका पढ्दैनन् त कहाँ अब त्यही ढुङ्गै काट्ने।
यो 2078 सालको जनगणना अनुसार हो।
2000।
अब तपाईँहरूको सङ्ख्या घट्दै घट्दै जान सक्छ के?
अब यसलाई जोगाउनु पर्छ नि त। तपाईँको छोराहरूले आफ्नै जाति बिहा गरे कि फरक जातिसँग बिहा गरे?
पहिला पहिला चाहिँ मनस्थितिमा लाग्थ्यो आफ्नो जात बिहा गर्नुहुन्न आफैलाई पनि के, ए धेरै झैझगडा लडाइँ हुने, जहाँ गयो नि आफ्नै घरमा हेर्दा नि बाहिर हेर्दा नि यो जातै खत्तम हो, बाहिरी जातै बिहा गर्नुपर्छ भन्ने जस्तो पनि माइन्डसेट थियो त्यतिखेर पढ्दा लेख्दाखेरि। अब पछि पछि अलिक बुझ्ने भएपछि चाहिँ होइन, जो जे जस्तो भयो भने आफ्नै जातकोलाई चाहिँ बिहा गऱ्यो भने राम्रो हुन्छ, दुःख सुख बुझिन्छ, जे भए पनि अरूको जात आएर चाहिँ मेल नखान सक्ला होइन, कुनै कारणवश भोलि बिहान डिभोर्स हुन सक्ला आफ्नो जातमा भयो भने होइन, तलमाथि सम्झाउने यताउति गरेर अब ठिकै होला भनेर चाहिँ मैले आफ्नो जात बिहा गरेको।
दुईटा त आफ्नै जातकोसित गरे, जेठो र माइलो।
बिहा गरे।
कान्छो चाहिँ फरक मगर्नी ल्याएको छ यहीँको, यहीँबाट
यहीँबाट पहाडबाटै बिहा गरे।
पढ्दा पढ्दा 8 पढ्दा पढ्दा ल्यायो।
माया प्रेम बस्यो क्या?
अब माया प्रेम बसेरै त ल्या होला, अब नबसेकिन त कहाँ आउँछ र।
अब त सम्धि सम्धिनी पनि यतैका भए।
सम्धि सम्धिनी पनि मगर नै मगर जो भए।
अनि बिहा गर्न जाँदाखेरि ठेकी सेकी लिएर जानु पर्यो कि नै त?
त्यो कुरा के भन्ने सुन्दैन, बोलाएन नि त गएन, बोलाउँदै बोलाएन नि त गएन।
अहिलेसम्म गएनन्?
नै बोलाएनन्, अहिलेसम्म बोलाएनन्, भयो 4-5 वर्षै भयो।
ए 4-5 वर्षै भयो।
अब बोलाए पो जाने, अब बोलाउँदै बोलाएनन् त
कहिले कहिले बुहारीले नराम्रो त मान्दैनन् नि?
सब नै आजसम्म त नराम्रो माने छैनन्, ठिकै छ।
अब माइतले बोलाएन भनेर कहिले कहिले दुःख त मान्दैनन् नि?
बोला नै उनी त गइरहेको छन्, छोरा बुहारी छोरा गइरहेको छन्।
ए उनी जान्छन्? ए टिकाटालो गर्न जान्छन्?
टिकटाको त्यही एकचोटि हस्पिटल बिमारी भएको थियो, त्यहाँबाट पानी नि के छम्केर बिहा बाटो फुकाइदिएछन्, त्यहाँबाट आउने जाने गरेछन्।
दसैँ तिहारमा जान्छन्? ए
हामीहरूलाई त गएको छैन, अहिलेसम्म देखेकै छैनौँ कहाँ हो।
सम्धि लाउन गइयो होइन?
अब बोलाएन त कसरी जाने?
पहिला पहिला पत्थर काट्ने बेलामा यसो पिर बिसाउन गीत गाए झैँ मान्थे त मैले त।
गाउनेले गाए होलान्, म त गाएन, मेरो ढङ्ग पनि छैन।
नाच्ने ढङ्ग छ कि छैन त?
छैन।
अनि उहाँ सम्धिनी भएर नाच्न पर्यो भने उहाँ जाँदाखेरि
सम्धिले नै नाच्छिन्, मैले हेर्छु। छैन ढङ्ग त के गर्ने?
तपाईँहरूको के के चाड हुन्छ त खास?
चाड त छन्, थुप्रै चाड छन् मधेसीको त।
जस्तै के के मनाउँछन्?
सुरु यही त अहिले त यहाँ आएर त केही मान्नै छोडिदिएछन्। यो नागपञ्चमी गयो नि, बहुत ठुलो चाड हो हाम्रो देशमा, बहुत ठुलो, बहुत मान्छन् खाने।
नागपञ्चमी। ए नागपञ्चमी यो त प्रकृति पूजा हो नि होइन?
प्रकृति पूजा हो, यसमा नाच्ने, खाने, चेलीबेटी बोलाउने। पहिला पिङ बनाउँथिन् रुख रुखमा, चर्खा बनाउँथिन्, घुम ना खेल्थिन्, खान्थिन्, बहुत खुसी थियो। खिचडी मान्छन् धेरै यो माघे सङ्क्रान्ति, होली बहुत छन् चाड त उस्तै। होलीमा पनि बहुत मान्छन्, माघे सङ्क्रान्ति मान्छन्,
साउने सङ्क्रान्ति भन्छन्।
साउने सङ्क्रान्ति मान्छन्, बहुत चाड त उस्तै बहुत छ। यहाँ बसेपछि त केही थाहै छैन।
यहाँ आएपछि के मनाउन थालियो त यहाँ आएर?
यहाँ आएपछि त बाबुबाजेले त टिका उका लाउँथेनन् दसैँमा, अब छोराहरू त सुरु गरेछन् लगाउन पनि।
अनि खानपानमा के के खाइन्छ, के के गरिन्छ?
खानपानमा त माछा मासु सबै खान्छन्, माछा मासु दाल भात। म त छोडेको 1 वर्ष भइसक्यो, माछा मासु रक्सी सब बन्द गरिदिएछु।
के छोडियो? किन छोडिदिएको त?
खानै मन लागेन, भगवान्को पूजा गएँ म, भगवान्को पूजा गर्नपट्टि गएँ।
ए पूजा गर्नु हो? ए अहिले के के को पूजा गर्नुहुन्छ तपाईँले?
पहिला त शङ्कर भगवान्को पूजा गर्थेँ, अहिले त 1 वर्ष नागिसक्यो, ओम शान्तिमा गर्छु,
ए ओम शान्तिमा जानु। ए प्रार्थना गर्नुहुन्छ।
प्रार्थना मात्रै गर्छु,
भनेपछि अहिले माछा मासु दारू पानी सब बन्द, चुरोट बिडी।
सब बन्द, सब केही खाएको छैन।
तपाईँ माछा मासु खानुहुन्छ कि खानुहुन्न?
खान्छु।
बुढाले त माछा मासु छोडे अरे त सबै।
ऊ सन्डासी भक्ति हो।
भक्ति हो?
भक्ति हो, एकदम प्योर भक्ति।
ए प्योर भक्ति भएर उनले छोडे। पहिला त खान्थे खान्थेनन्?
अब सबै खाएको हो, किन खान्न?
ए मनले मान्छ त, खाइरहने मान्छेलाई त खाम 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 लाग्दो होला नि।
जबबाट ओम शान्तिमा गएँ बिल्कुल खाना मन लाग्दैन, नुनै भात दिए पनि मिठो लाग्छ हो।
अनि श्रीमतीले पनि ओम शान्ति माने?
होइन, उनीहरू सब झोले पार्टी हुन्।
उसदै दिनभरि ठठायो, मसिन तान्यो, यता फर्किँदा पनि आइया बाबा, उता फर्किँदा पनि आइया बाबा, गर्न भन्नाले यति खायो निन्द्रा झ्याप्पै लाग्छ।
अनि प्रेसर भएको मान्छे, बिरामी भएको मान्छेले यस्तो रक्सी खाएर थकाइ हुँदाखेरि त गाह्रो हुन्छ नि त।
अब मर्ने चाँडै अरू के को आछ र बाँच्न, सबै मर्नै त आछन्।
लाना केही छैन मरेर। कति राजा महाराजा त मरेर गए, केही लगेन। मैले के लैजान्छु? म त पूजा गर्ने राम्रोसँग छाती ठोकेर, पूजा गर्ने उहीँ बस्ने। मैले खान्न तैँले नखा भनेर छोडाउन सकिन्न, जबरजस्ती गर्न सकिन्न। मेरो मन अब भगवान्पट्टि लाग्यो, म त भगवान्तिर जाने हो, मरेर लान केही छैन। जे भयो त्यो भयो पहिला। अब पूजा गर्ने, प्रार्थना गर्ने, बस मन्दिर बनाउने एक ठाउँ, पैसा कमाएपछि
ए मन्दिर बनाउने
जङ्गलमा बस्ने विचार छ सर। सेकुन दुनियाँ मा कसम बस्ने हो,
भनेपछि अब मन्दिरमा जाने, त्यहीँ बस्ने, पूजाआजा गर्ने।
जाने रोजिसकेछु।
अब यो सारा संसार भनेको माया प्रेममा अल्झिए रहेछ, यो भ्रम मात्रै रहेछ भन्ने लाग्यो।
लौ लाग्यो, म त जाने हो। म सुन,
कहिलेदेखि जाने त अब?
अब अहिले घरवालीलाई दुःख छ, भगवान् पनि सुनिराखेको छन्। म अहिले घर सुध्रेपछि तब मात्रै जान्छु, दाइ त उस्तै म जान्न। अब घर छोराछोरी त्यतिको दुःखमा छोडेर आफू जोगी बनेर पनि काम छैन भन्ने भगवान्ले सुनिराखेछन्। भगवान्सँग म त्यही मागेको पनि छु, मेरो परिवार खुसी हो। 2-4 लाख रुपियाँ भएपछि त्यही वनमा गएर एउटा कुटिया बनाउने, त्यही बस्ने।
फेरि बाघ भालुले खायो भने?
ए जे खाए पनि कोही फिकर छैन मलाई, कसमसँग भनेको छु, खाए पनि केही फिकर छैन। एकै दिन नखान्छ, उसको नाममा एक दिनमा यो यसलाई खायो भने भगवान्ले हेर्लान् नि। शिवलिङ्ग राखेर छु जङ्गलमा, भयो 3-4 वर्ष त्यहीँ बस्ने गएर।
कहाँ अहिले?
लौकेश्वर भन्ने यता खैरानीबाट भित्र पर्छ, लगभग खैरानी बजारबाट लगभग त्यत्तिकै नै 4-5 किलोमिटरभित्र जङ्गलै जङ्गल उता पर्छ, त्यहाँ उतै बस्ने।
ए उता, ए उता पर्छ, उतै बस्ने हो अब।
अहिले त जान्न, मतलब घर सुध्रेपछि बोलायो त म गइहालेँ, बस यही भगवान्को इन्तजारमा छु।
किन त्यस्तो लाग्यो खास, त्यस्तो विरक्त किन, त्यस्तो विरक्त लाग्यो घर परिवारबाट सब?
मलाई भगवान्ले बोलायो नै, बहुत प्यार लागेछ भगवान्सँग, केही छैन मान्छेसँग। भगवान्को चरणमा मरेपछि केही न केही भगत त भइन्छ नि। यो नरक हो, उस्तै त मेरो लागि त नरक भइसक्यो। म स्वर्गमा जाने विचार छ, बस्ने छान्न म माछा मासु।
किन यो कामले त्यस्तो गरायो कि रोजीरोटीले त्यस्तो गरायो कि आफूलाई जिन्दगीदेखि यस्तो विरक्त किन लाग्यो त?
पहिला म बहुत रक्सी खान्थेँ,
यस्तो
एक नम्बरको जेडिया हो। तर म जुन मन्दिरमा पनि जान्थेँ, भगवान् मेरो माछा मासु रक्सी लिनुहोस्, मलाई छोडाइदिनुहोस्। छोडाउँदा छोडाउँदा छोडाइदिएँ भगवान्, मैले पुकार केही खाएको छैन। कहिले काहीँ मतलब खान मन लागे एकाध दुई महिनामा चुरोट खाइदिन्छु, त्यसपछि अरू केही खान्न।
मान्छे सुखोले बाँच्छ, दुःखोले बाँच्दैनन् कहिले पनि। बुढाको कमाई खाना हो आएको, बुढीको कमाई खाएर बुढाको बुढा भन्दैनन्। तब पनि त्यो तल झार्ने मान्छे बुढा होइन, साथ दिन पर्छ दुःख सुखमा, त्यसलाई बुढा भन्छन्। अब बुढीले पनि साथ दिन पर्यो,
बुढाबुढीले साथ दिन पर्यो, जिन्दगी चलाउनु पर्यो।
साथ दिन पर्यो। आज मेरो दुःखमा साथ दिन्न भने भोलि तिमीलाई पर्दा कसले हेर्छ? म पनि त हेर्दैन। म पहलवान छु, वीर छु, केही हुन्न भन्छन्। त्यही मान्छेलाई एक दिन यस्तो हुन्छ कि कोही पानी दिनेवाला हुन्नन्। तै म भएँ तै दुनियाँ भयो।
छोराछोरीले त माया गर्छन् नि धेरै,
बेसरी माया गर्छन् मलाई त। बुढाले नगरे पनि छोराछोरीले गर्छन्।
बुढाले पनि त गर्छन् होला नि त। बुढाले माया नगरेको भए यत्र छोराछोरी कहाँबाट हुन्थे?
त्यो माया हरायो, त्यो माया हरायो, यो माया अर्कै हो।
होइन, मिहिनेत गरेर बनाए पनि नि छोराहरूलाई पढाएँ, बाउबाजेको लसुन गर्ने ठाउँ थिएन, गराएँ, मिहिनेत गरेर गराएँ, कमाएँ त नि छोराछोरी पढाएँ लेखाएँ।
कति छ अहिले जग्गा जमिन?
जग्गा जमिन त जोड्न सकिएन।
घर त छ नि त।
अब बुटोल सुकुम्बासीमा छ, देवीनगर यहाँ पनि अब सुकुम्बासी नै हो, छान त बस्ने ठाउँ त छ,
यहाँ पनि छ, ओत लाग्ने ठाउँ छ। तपाईँहरूको जातिले कस्तो कस्तो लुगा लगाउँथ्यो नि खास गरेर पहिला पहिला?
4-5 धुर छ। अब पहिला त बाउबाजेहरू धोती लगाउँथिन्, धोती, कमिज, बन्डीहरू यही सब लगाउँथिन्।
धोती,
यहाँसम्मको कमिज समिज सिलाउँछिन्। के के भन्थिन् पहिलाबाट, हामीहरू लगाउँदै लगाएनौँ।
लगाइएन?
मेरो पालामा त लुङ्गी लगाएँ, बेर थिएन है लुङ्गी, त्यो लुङ्गी लगाएँ। सानोबाट त्यही लुङ्गी लगाएँ। अनि यताउता हिँड्न थाल्यौँ त यही हाफ लगाउँदा लगाउँदा यही बानी पऱ्यो।
अनि यो ढुङ्गा काट्न सिकाउनु पर्यो कि बाबुबाजेले आफै जान्ने हो यो?
आफै जाने यो त बाउबाजेले काट्दा देख्दा।
देख्दा कति वर्षदेखि काट्न थालेको हो यो?
त्यो त त्यही भने नै अब थाहा भयो, पुग्यो होला। अब यस्तै म त उमेरमै काटेको, सानैबाट त काटेन, लगभग 14-15 वर्ष, 14-15 वर्षबाट सुरु गरेको।
16-17, 14-15 वर्षदेखि काट्न थाल्यो।
अनि त्यहाँबाट काम गर्न थालेँ, अलिअलि ढुङ्गा यस्तै चिर्न थालेँ, काम बेच्न थालेँ। यहीबाट
कस्तो ढुङ्गाको बन्छ, कस्तो ढुङ्गा बन्दैन भन्ने ढुङ्गा हेर्ने बित्तिकै थाहा हुन्छ?
प्रशस्तै त मतलब देख्ने बित्तिकै थाहा हुन्छ यसको बन्छ यसको बन्दैन। त्यसमा पनि कोही कोही नबन्ने काले पनि हुन्छ।
के हुन्छ ढुङ्गाको अनुहार त हुन्न, कसरी चिनिन्छ त?
ढुङ्गाको अनुहार हुन ढुङ्गाको सुता हुन्छ, जसरी दाउरामा सुता हुन्छ, सुता पर्त भन्ने, त्यो सुता भन्ने पनि हुन्छ।
सुत अरे,
अब कोही सुता भन्छन्, कोही पर्त, हाम्रो भाषामा पर्त भन्छौँ यसलाई, रेखा, रेखालाई पर्त भन्छौँ।
रेखा, त्यस्तो रेखा हुन्छ।
त्यो रेखा हेरेर काट्ने हो, ठुलो सानोमा सबै रेखा हेरेर।
ए
रेखावाला पनि त्यो ढुङ्गा बनेन, यो ठुलो देख्नुभयो नि, ओ यही ओ यो, यसलाई काटे काटे पनि बनेन।
ए बनेन। ए
आए पार त 50-60 लगभग आउँथ्यो, बनेन। यस्तै छोड्न पनि पर्छ कोही कोही त।
जिन्दगी के जस्तो लाग्न थाल्यो त अहिले यो चाहिँ ढुङ्गाको काम गरिरहँदा, रक्सी खाएको मान्छेले रक्सी खान छोड्दा, अब भगवानको शरणमा जान्छु भन्दा कस्तो लाग्यो? जिन्दगी के रहेछ त?
जिन्दगी त भगवान् भनेको त भगवान् हो नि। मान्छेले यो सोच्छन् कि कोही कोही त भन्छन् हे भगवान् होइन, भगवान् छँदै छैनन्, कोही कोहीले भन्छन्।
कसरी छ भन्ने प्रमाणित गर्ने त हामीले?
अब प्रमाणित यही छ कि नभए पार त्यो ठाउँ ठाउँमा मन्दिर हुन्थेन नि। अब खोलामा आउनुभयो, कोही कोहीले भन्छन् भूत लाग्यो तँलाई, लामा कहाँ अब लायो पेट दुख्यो टाउको दुख्यो, लामा कहाँ लाँदाखेरि के भन्छन्, अब झारफुक गरिदिएपछि त्यो ठिक हुन्छ। त मान्न पऱ्यो नि, भगवान् छ, देवी दुर्गा छन्, त देवी दुर्गा छन् भनेपछि त भगवान् पनि त छन् नि माथि।
ए
ठाउँ ठाउँमा मन्दिर बनेछन्, ठुल्ठुलो मन्दिर बनेछन्, नेपाल इन्डिया यो तीर्थ तमानै छन्, गिन्न सकिन्न।
ठिक।
कोही कोहीले भन्छन् ए म प्रक्रिया त्यत्तिकै हो। अगर तपाईँलाई जन्मायो, आमा बाउ मिलेर जन्मायो त मलाई भगवान्ले आखिर आमा बाउलाई त त्यही नै भगवान्ले जन्मायो नि। यो किरा फटेङ्ग्रा सबै प्राण कसले हाल्छ, आफै त उडेर आउँदैन नि, तिनलाई पनि त भगवान्ले सबै चोला त भगवान्ले बनाएको र मलाई त भगवान् चाहियो। एकछिनपछि जाने भए भक्ति गर्ने भए केही छैन यो संसारमा।
अनि आजभोलि यो सब काम गरिरहँदाखेरि त्यस्तो रोग केही समस्या छ तपाईँलाई?
रोग नयाँ उस्तो त छैन, केही छैन,
तपाईँलाई केही स्वास्थ्य समस्या छ? केही नियमित औषधि खानुपर्ने छ?
नै खा छैन, केही छैन।
सुगर, बिपी, थाइराइड, दम, यो अब धुवाँ धुलो यसले त दम बनाउला नि त।
अब आजसम्म त केही भएको छैन भगवान्को कृपाले, आजसम्म त केही भएको छैन। पछि अब के हुन्छ भन्ने कसलाई के थाहा छ। तर दिनरात म भगवान्कै नाम लिन्छु, निरङ्कार परमात्मा पिता, बस।
अहिले त तपाईँले यो ढुङ्गाको व्यापार व्यवसाय यो काम बाहेक अरू पनि गर्न थाल्नु भएछ केही?
अब अरू त्यही हल्का फुल्का चियाको पसल राखेको छु, नास्ताहरू चियाहरू अगडा बगडा भइराख्न।
कतिको बिक्री बट्टा हुन्छ?
खासै छैन अहिले, मान्छे हिँड्ने छैन, तर हुन्छ बेला बेलामा हुन्छ। यस्तै हल्का फुल्का चलिराखेछ, पेट पालन भइराखेछ, दुःखम सुखम निर्वाह भएछ।
अब पहिला पहिलाको कुरा, चरा मारेको, मुसा मारेको, न्याउरी मारेको, स्याल मारेको सम्झना छ?
अझ भक्ति लाइनमा गइसक्यो त त्यो कहाँ आउँछ, आउँदैन। पहिला त थियो, जान्थेँ, यहीँबाट पनि सिकार खेल्न जान्थेँ कहिलेकाहीँ पहिला, आजभन्दा 10-12 वर्ष अगाडि जान्थेँ सिकार खेल्न। साथीहरू कुकुर पाले थिएन, अझै पनि पालेछन् कोही कोही, मेरो होइन।
तपाईँहरूले घर कुकुर पाल्नुहुन्थ्यो?
पहिला त पाल्थेन, 4वटा 5वटा 2टा 3टा एकजनाले पालेकै हुन्थ्यो सिकारी।
सिकारी कुकुर हो त्यो?
त्यो सिकारी बनाउँथ्यो, सिकारी पालेकै हुन्थ्यो। मैले पालेको थिएँ सुरु सुरुमा 3-4वटा, यता लागेपछि छोडिदिएँ, यहाँ बसेपछि।
भनेको मतलब पहिला जिन्दगीमा मैले गलत गरेँ, यस्तो शिकार गरेर भनेपछि अहिले भगवान्प्रति आस्था जागेको हो।
अब पहिला त मलाई अब जे गरियो त्यो गरियो, थाहा थिएन। अब बाउबाजे खाएको खुलाएको, अब अहिले त खाना मन पनि छैन। मार्न कसैलाई अब पूजापट्टिमा लगाइसकेर त झन् अरूको हत्या गर्न त झन् पापै हो भन्छन्, त्यहाँबाट पाप त्यो पनि छोडिदिएको
जस्तो लाग्छ है।
सब।
अब के गरेर जिन्दगी जान्छ त? अब यो तपाईँ त त्यता जाने भन्नुभएको छ, अब भक्ति भावतिर लाग्ने भन्नुभएको छ, त्योभन्दा बाँकी जिन्दगी कसरी बिताउनु त? अब
अब बाँकी
बोलाए त उता गइहाल्ने, नबोलाउन्जेलसम्म के गर्ने?
नबुलाउने त यही काट्ने, दुई चार पैसा कमाउने, अलिअलि पैसा भइदिए पर गएर मन्दिर बनाउने बस्ने,
ए त्यस्तो लाग्यो।
अरू केही छैन मेरो मनमा, केही छैन, बस यही छ। अब यो मनमा छैन कि यो घर बनाइदिउँ, बिल्डिङ बनाइदिउँ, नाति नातिनाको बिहा गराइदिने।
ए त्यस्तो छैन।
मलाई भगवान् अहिले बोलाए अहिले म गइहाल्छु, कसमसँग भनेछु, मलाई अहिले भगवान्ले बोलाउँदा म अहिले गइहाल्छु।
ए
पत्थरकट्टा पत्थरकट्टा आजा पुर्खाले भन्दै आयो। तिनीहरूले अब यही काम गर्यो, यही नागरिकतामा पनि हालेछन् नाउँ। जात त हाम्रो अर्कै थियो, थर त अर्कै थियो, कुशवाडिया थियो।
कुशवाडिया होइन?
आज पुर्खाले यही सिलौटा बनायो, हामी पत्थरकट्टा हो भनेर नागरिकतामा पनि यही राखेछन्।
ए यो बनायो खास पत्थरकट्टा भन्दा कुशवाडिया भनेर।
कुशवाडिया जात हो हाम्रो।
अहिले के के समस्या छ त तपाईँहरूलाई? के के भइदियो भने जाति हुन्छ, के पायो भने राम्रो हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अब के भन्ने हो, अब सरकारले भत्ता दिएकै छ। अब के गरे, यही तल घर बनाएछौँ, पर्खाल बरु लाउन पाए हुन्थ्यो।
ए पहिरो गएछ?
त्यहाँ तल घरै छुइन लाछ, यति मद्दत गरिदिए हुन्थ्यो।
ए
यही ग्यालेन्डर सलेन्डर पाए यसो सजिलो हुन्थ्यो, हातभन्दा मसिनले बनाउन सजिलो हुन्थ्यो बनाउन।
कहीँ माग्नु भएको छैन, भन्नुभएको छैन?
नै म मागे छैन। यता यो पर्खालको लागि यता भनेको थिएँ अनि ल ल हुन्छ म जितेपछि बनाइदिउँला। जित्यो पनि साइड पनि लायो, फेरि अर्कोले जित्यो, त्यो पर्खाल त्यस्तै छ, लगाइदिएन। हाम्रो घर 4-4 5-5वटा नागरिकता छ, 6-6वटा। त्यो अब भोटको लागि आउँछन् अनि जितेपछि साइड लाग्छन्। अब के गर्ने, हजुर हजुर भन्दा पनि यसो फर्केर जान्छ। अब आज पुर्खाको अब खेती छैन, यही काम गर्ने हो, खाने हो, सुत्ने हो।
एक त सिलौटा कमै किनिराखेछन् पहिलाको हिसाबले, मेसिनहरूले यो मिक्सचरहरूले गर्दाखेरि बहुत कमै खरिद गरिरहेका छन्।
आधुनिक मेसिनहरू आयो होइन?
अब त्यही त अब जाँतो जस्तै अहिले कुराहरूमा पनि जाँतो किन्न आउँछन् अनि जाँतो बनाउन 3-4 दिन लगाइदिन्छ। राम्रो ढुङ्गा साह्रो ढुङ्गाको बनाउँदा 3-4 दिन लाग्छ, 3-4 हजार 4500 भन्न पर्छ। योभन्दा त राम्रो त बरु मिक्सचरै आउँछ यतिमा त भनेर कति चाहिँ फर्केर पनि जानुहुन्छ क्या। त्यो चाहिँ अलिक समस्या छ अहिले।
यो पेसागत रूपमा आफूलाई अगाडि बढाउनको लागि सिपको पनि त आवश्यक पर्छ होला नि त।
हजुर हजुर, यो पनि आफू आफूमै एउटा सिप हो।
त्यो सिप कसरी तिखार्ने?
जो पायो त्यसले त यो सिलौटा पनि बनाउन सक्दैन नि त, यो पनि सिपै हो। आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि मलाई पनि यसको बारेमा केही पनि नलेज थिएन। मैले पनि मेरो बाल्यकालदेखि नै मैले छोएन, यो कामै छोएन कि मैले गर्दै गरेन।
ए
जति टाइम पढ्नु थियो मैले पढेँ, त्यतिखेरसम्म पनि मैले केही गरेन। बिहा भइसकेपछि चाहिँ मैले चाहिँ यसमा हात हालेको अब, अनि त्यसपछि चाहिँ अहिले गरिरहेको छु। 2-3 वर्ष भयो अहिले गरेको, लगभग सबै कुरा आउँछ अहिले चाहिँ गराउन।
अहिले आउँछ।
अहिले सबै कुरा।
अनि के छ त यो बजारमा लैजाने बेच्ने यसको मार्केटिङको बारेमा तपाईँलाई कतिको ज्ञान छ?
हजुर, मार्केटिङको बारेमा छ, थोरै धेरै छ। यसको मार्केटिङ पनि पहिला हामी सानो सानो हुँदाखेरि धेरै राम्रो थियो, घरैदेखि आएर लिएर जाने पनि गर्नुहुन्थ्यो होइन पसलवालाहरूले। कति चाहिँ अर्डर आउँथ्यो, हामीले आफै छोड्न पनि लिएर जान्थ्यौँ, बुवा आमाले लिएर जानुहुन्थ्यो, हामी पनि जान्थ्यौँ सानो हुँदाखेरि। त्यतिखेरको र अहिलेको हेर्दाखेरि चाहिँ मार्केटिङमा धेरै कमी कमजोरी आएको छ। जुन कि त्यतिखेर हामीले होलसेलमा 400-500मा दिन्थ्यौँ भने अहिले पनि तपाईँको लगभग 8-10 वर्षको रेसियो हेर्दा पनि त्यति नै रेट चलिरहेको छ क्या अहिले पनि।
ए
महँगाइ कहाँदेखि कहाँ पुग्यो हो किन ल भन्नु त। तर त्यो हाम्रो त्यो मार्केटिङको जुन रेट छ नि, हाम्रो सिलौटा बेच्ने दर छ नि, त्यो जहाँको त्यहीँ नै छ क्या। अनि त्यसपछि ट्र्याक्टर भाडा अनि त्यो कस्तो ठाउँमा अब हामीले ढुङ्गा फोरेको छौँ त्यहाँदेखि ओसार्नलाई लेबर लाउनु पर्यो या फिर आफै खट्न पर्यो। उता सिलौटा नि फोर्ने उता ओसार्ने पनि सकिँदैन हेर्नु होइन, लेबर खटाउनु पर्यो, मिस्त्री लाउनु पर्यो, ट्र्याक्टर भाडा तिर्न पर्यो, रोल्टी काट्न पर्यो। गर्दाखेरि अहिले लगानी नै धेरै भेटिदिन्छ, बेच्ने दर त्यति नै छ, लगानी चाहिँ हाम्रो चाहिँ बढी लागिरहेछ अहिले। बाबुआमाले सानैदेखि होइन पढाए, हुर्काए, सबै कुरा गरे, दुःख काम गरेर हुन्छ के गरेर हुन्छ गरेर हुन्छ, हाम्रो पनि त कर्तव्य छ। आमा बाउले नसक्दाखेरि त हामीले नै गर्नुपर्छ, कसले गरिदिन्छ र? गर्दैन, कसैले गर्दैन। मेरो बाबुआमालाई मैले नै गर्नुपर्छ, हजुरको बुवा आमालाई हजुरले नै गर्नुपर्छ, कसैले गर्दैन। त्यो त्यति त गर्नै पर्छ। अहिले हात खुट्टा चल्दासम्म होइन गरिखाछन् आफ्नो, उहाँहरूले पनि गर्नु नै भएको छ। पछि अब केही कामै गर्न नसकेको खण्डमा त अब हामीले नहेरेर कसले हेर्छ र होइन।
अब तपाईँहरू जस्तै युवाले अब आफ्नो जातिको संरक्षण गर्नुपर्ने, आफ्नो पेसाको संरक्षण गर्नको लागि अब के गर्नुहुन्छ त त्यसमा?
हजुर हजुर, मेन कुरा त मैले के भने धेरै लामो पनि हुन्छ, यो जातका मान्छेहरू एकीकृतै हुन्नन् के। जुन यो हाम्रो जाति छ नि कुशवाडिया पथरकट्टा भन्ने, यो एकीकृत हुन्न। यदि एकजुट हुने हो भने चाहिँ बल्ल चाहिँ आफ्नो जातिलाई संरक्षण गर्नुपर्छ, आफ्नो जातिलाई कहाँ लिएर जानुपर्छ होइन, कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकजुट भएर हुने हो क्या। त्यो एकजुट नभएको कारणले अझै पनि जस्ताको त्यस्तै ठाउँमा यो जात छ क्या।
लाग्छ चोटपटक त कति लाग्छ कति लाग्छ, जरुर एक वर्ष एक दुई वर्षमा यो नङ निस्किन्छन्, यस्तो चोट लाग्छ कोही कोही बेला खुट्टाको हातको ढुङ्गा निकाल्दा। के गर्ने, मजबुरन गर्न पनि पर्यो। अब आजकलको केटाहरू त सक्दैनन् सर यो सब गर्न। पहिला त घोडा गधा पाल्थिन्, त्यही घोडा गधामा बनाउने बोकाउने लैजान्थिन् बेच्न, गाउँ गाउँमा डुलाउँथिन्। अब घोडा गधा पनि अब यस्तै हराउँदै गए हराउँदै गए, साइकल आयो। अब साइकलमा मतलब कोही कोही बेला लैजान्छन्, टाउकोमा लैजान्छन् डुलाउन, आइमाईहरू पनि जान्थिन्, घरै घरै सिलौटा खोप्थिन्, चामल दालहरू पहिला पाउँथिन्। आजकल त यो ग्राइन्डर आएर त त्यति वास्तै छैन खोप्न जानलाई, खोपाउनु त्यति बेला खोपेको त पहिला चामल मिल्थ्यो, 1 किलो 1.5 किलो 2 किलो चामल पहिला माना थियो, कुरुवा थियो, त्यो सबले नापेर मिल्थ्यो।
खोप्न जान पर्दैन। कति पैसा मिल्थ्यो यो खोपेको?
अब आजकल त किलो काँटा आइसक्यो, त्यो सब हराइसक्यो, प्रक्रिया हराइसक्यो, माना पाथी यो सब हराइसक्यो, मिल्थ्यो।
खोप्न जान नि पर्दैन।
खासै आजकल गए पनि खोपाउँदैनन्।
कसरी चिच्याइन्थ्यो नि त्यो उहाँ जाँदाखेरि बटौली बजारमा सिलौटा किन भन्दाखेरि कसरी भन्नुहुन्थ्यो ल भन्नुहोस् त एकचोटि।
ल सिलौटा सिलौटा ल सिलौटा यस्तै भन्थ्यो, ल सिलौटा झातो सिलौटा झातो सिलौटा।
तपाईँहरूले राजेन्द्रप्रसाद कुशवाडियाको जीवन कथा पक्कै पनि हेर्नुभयो। तपाईँहरूले यसबाट केही न केही ज्ञान प्राप्त गर्नुभयो होला। हामीले आशा गरेका छौँ राजेन्द्रप्रसाद कुशवाडियाको जीवनबाट, उनको सङ्घर्षबाट र अहिले प्राप्त सफलताको कथा तपाईँहरूसँग हामीले प्रस्तुत गऱ्यौँ। तपाईँहरूले कस्तो अनुभव गर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो? कृपया तपाईँहरूले हामीलाई पृष्ठपोषण दिन नभुल्नुहोला। आगामी अङ्कमा हामीले यस्तै खालको नयाँ कथालाई the real स्टोरीमा समावेश गर्ने नै छौँ। त्यतिन्जेलसम्मलाई तपाईँहरूसँग बिदा माग्छौँ। हस्त नमस्कार।